नारायणघाटदेखि बुटवलसम्मको बाटोको कथा राष्ट्रिय रूपमा धेरै आएको छ। धेरै टाढा जानु पर्दैन सभामुख महोदय, यही काठमाडौँको ग्वार्कोको फ्लाइओभरले हामीलाई गिज्याइरहेको छ। अझै फ्लाइओभर पनि धेरै टाढा भयो भने सभामुख महोदय, हामी अहिले बसिरहेको, सुनिरहेको, बोलिरहेको यो हल पनि हामी भाडामा बस्न थालेको वर्षौँ भएको छ। हाम्रै आफ्नै घर पनि निर्माणको क्रम टुङ्गिएको छैन। त्यसैले पूर्वाधार निर्माणको क्षेत्रमा हामीले नयाँ ढङ्गले कसरी कार्य गर्न सक्छौँ, कसरी हाम्रा कामहरू समयमै स्रोत सुनिश्चितता गरेर, समयमै टेन्डर आह्वान गरेर, समयमै भुक्तानी गरेर, समयमै कार्य गरेर 3 सिफ्टमा पनि काम गर्ने गरी कसरी हामी पूर्वाधारको क्षेत्रमा कार्य गर्न सक्छौँ, मलाई लाग्छ यो संसदमा यो बेलामा गम्भीर छलफल हुन जरुरी छ। सभामुख महोदय, सरकारले अब चाँडै नै बजेट सम्बन्धी विषय र प्रक्रियालाई सुरु गर्छ। 3 सिफ्टमा काम गर्ने गरी, 3 सिफ्टमा काम गर्ने गरी 8 घन्टा, 8 घन्टा र 8 घन्टा काम गर्ने गरी सरकारको नीति तथा कार्यक्रममा पनि आओस् र सरकारले बजेट निर्माण गर्दै गर्दा पनि त्यो ढङ्गले गरोस् भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। यो बेलामा हामीले नेपालको समुन्नतिमा जानका लागि गाँसेर जानुपर्ने सिङ्गो संसारभरिको नेपालीहरू छन्। लाखौँको सङ्ख्यामा रहेको बाहिरको नेपालको मनोबल कसरी उच्च बनाउने भन्ने कुरा राज्यले सोच्नुपर्छ। हामी भन्ने गरेका छौँ सभामुख महोदय, नेपाल एउटा होइन, नेपाल दुईटा छ। एउटा नेपाल मेचीदेखि महाकाली फैलिएको छ, जोसँग नेपालको भूगोल पनि छ र नेपालको भावना पनि। अर्को नेपाल मेचीदेखि महाकालीमा फैलिएको छैन, योभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना छ। त्यसलाई हामीले कसरी नेपालको समुन्नतिको सन्दर्भमा गाँच्न सक्छौँ, कसरी तिनको सिप र पुँजीलाई गाँच्न सक्छौँ, हामीले सोचाइ यो बनाउनु छ। तर हामीले गैर आवश्यक नेपाली नागरिकता संविधानको भाग 2 को 14 मा हामीले व्यवस्था गऱ्यौँ। सम्मानित सर्वोच्च अदालतले तिनलाई मताधिकार देऊ पनि भनेर भन्यो। हामीले कानुन निर्माण गर्न ढिलाइ गऱ्यौँ। सम्मानित सर्वोच्च अदालतले भन्यो तिनलाई मताधिकार देऊ, हामीले तिनलाई 10 वर्षका लागि भिसा दिने भन्ने अध्यादेश मार्फत निर्णय गऱ्यौँ। त्यसैले।